हाई, हेलो, नमस्ते अनि छ्याजुलो सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। अनि आजको भिडियो के हो भन्दाखेरि तपाईँले पक्कै पनि टाइटल वा थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला। अनि यस, म चाहिँ यो भिडियो आज बल्ल हाल्दैछु। नहालौँ भन्ने सोचेको थियो, तर अब मोबाइलमा त अब कहिले कहिले त्यो भिडियो डिलिटहरू हुने त्यस्तो त्यस्तो हुन्छ नि त। सो मैले एज अ मेमोरी यो भिडियो चाहिँ युट्युबमा पोस्ट गर्छु भनेर चाहिँ त्यो सोचेर चाहिँ मैले पोस्ट गरेको हो। अनि यो चाहिँ हाम्रो एनिभर्सरी, सेकेन्ड एनिभर्सरीको चाहिँ भिडियो हो। हुन त अस्ति वैशाखमै थियो कि गइसक्यो, वैशाख गएर पनि अहिले के भन्छ अरे 2-3 महिना भइसक्यो, त्यही नै मैले भिडियो चाहिँ हालेको थिएन। सो भिडियो हाल्दैछु। अनि यो भिडियो चाहिँ के रहेको छ भन्दाखेरि यस्तो धमाकेदार सरप्राइज भिडियो रहेको छ यो भिडियो चाहिँ। सो त्यही हो, म धेरै बोल्दिनँ, किनभने भिडियोमै नै हेरेर इन्जोय गर्नु होला तपाईँहरूले। सरप्राइज चाहिँ के हो भनेर चाहिँ तपाईँले भिडियो हेरेर मात्रै थाहा हुन्छ। त्यही भएर भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला यो भिडियो चाहिँ है। यो चाहिँ एकदमै मेरो जिन्दगीको सबैभन्दा एकदमै अमूल्य अमूल्य भिडियो यो चाहिँ मेरो लागि है। जिन्दगीमा मैले अहिलेसम्म नपाएको चिज पाएको छु, त्यही भएर यो चाहिँ मेरो लागि एकदम यादगार पलको भिडियो हो। सो भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो के रहेको छ भनेर है त।
मैले गरेको छु, ह्याप्पी सेकेन्ड एनिभर्सरी।
ए, फुकाउने यता।
ल। Happy anniversary, guys. त्यो निकाल न, पहिला क्यान्डल सबै निकाल।
खोइ त्यहाँ त यहाँ नि छ के हो?
ल, काट। अलिक बिचतिर काट न। अलिक बिचतिर काट के?
कहाँ बिचतिर? यहाँ? ल।
ल। के छ होला त्यहाँ? ल, त्यहाँ रिबन खोज त। रिबन छ कि तोडेर? रिबन। ऊ त्यहाँ माथि होला रिबन।
What is this?
ऊ त्यो रिबन तान त बिस्तारै हातले गर्न। त्यहाँ छ कि नहुनु?
रिबन छैन यहाँ। बक्स छ त डाइरेक्ट।
होइन, रिबन छ हौ, रिबन, रिबन हुन्छ भन्थ्यो। यही लाग्छ।
या। त्यो के हो?
डुक डुक। Oh my God.
अम्बो, के हो यस्तो?
बिस्तारै निकाल है। के छ होला त्यो भित्र खै? त्यो भित्र खोल्नु न अझै।
एयरबड्स हो कि?
होइन।
कसको गिफ्ट हो र यो?
खास चाहिँ त्यो माथिबाट ओ त्यसरी तान्ने हो कि।
अम्बो, के हो यस्तो?
आइस भयो के हो?
त्यही त।
त्यो उल्टो खोल्ने।
कसरी खोल्ने हो र यो?
काली गरिदे त।
ए, सिधै। तपाईँको गिफ्ट हो के हो?
भेनाको केक मात्र मेरो हो।
हो र?
त्यो केक भित्रै राखेर खोल्ने हो कि र खास?
कसरी खोल्छ त अनि? यो त हुँदै भएन। के दिएको र यस्तो खोल्नै नमिल्ने?
कैँची पो हुनु, कैँची।
त्यो केक खोइदियो नि।
ल है, ल, ल।
अम्बो।
त्यहाँ केकमै राखेर खोल त।
हँ?
अँ, त्यो हो त्यसरी।
अम्बो, के छ यो भित्र? यस्तो ऱ्याप गर्ने?
के होला?
खै, no idea.
We are also excited. We also don't know.
Photo होला, फोटो।
फोटो हो कि के हो?
फोटो होला।
त्यो भेनाको हो त्यो।
फोटो फेरि।
फोटै छ होला नि हौ।
तिनीहरूले उल्टो राख्दो रहेछ कि गिफ्ट चाहिँ।
अम्बो। अँ त नि, के दिएको यस्तो? हो? खै त, उल्टा हाल्दैछ नि। खै त।
ऊ त्यहाँ छ कि रिबन बल्ल ऊ उल्टा हालेको रहेछ क्या।
अम्बो, लास्टमा त खुर्सानी निस्किने के।
अब
हाँ? अँ के? ए आमा। प्याकिङ। अम्बो, के हो यस्तो? ए, अरू त। अम्बो, पैसा धेरै भयो के हो? आमा, कसरी खोल्छ अब यसलाई? आमामामामा, म त कामे छ भाइ।
किन कामे हो?
हो कि कामे हो म त।
बिस्तारै, बिस्तारै।
म भए आज आउने थियो।
यो त आज आउने होइन नि त, होइन? यो त जुत्ता होला।
यो त मेरो कि जुत्ता हो? जुत्तै होला। जुत्ता नै ऊ गेस गरिदिइसक्यो। 1 लाख के पो गरिरहेको त।
पाल्लीकै हो त अनि।
मालिक।
अलि मलाई। त्यही हो।
जुत्तै हो क्या? ल, थाहा पाइहाल्छ नि।
जुत्ता हो।
ल, यहाँ छ। ए, जुत्ता, जुत्ता।
आम्बो, महँगो किन्दा 1 लाखको जुत्ता पठायो कि के थाहा।
तेरो गिफ्ट भनेको नि यो?
मेरो हो। भेनाको त हजुरको हो। बिस्तारै ल अब जुत्ता।
बिस्तारै गर है। जुत्ता।
जुत्ता है, जुत्ता च्यात्ते लगाए। उता पेन्सिल।
जुत्ताको तमा, जुत्ता तमा फुस्कियोला।
त्यही भएर पो कान्छीले घरिघरि शुक्रबार आउनु, शुक्रबार आउनु भनिरहेछ।
ल। अझै के छ? त्यो खोला भयो। होइन, त्यो खोला हो त्यो। मेरो गिफ्ट है त्यो। मेरो गिफ्ट है त्यो। राम्रोसँग गर है, त्यो रबर फाल। त्यो रबर फाल है त्यहाँ।
के हो यस्तो?
बिस्तारै गर है, ठिक छैन। ल। उइ, उता भयो के हो त्यसरी हो?
कामेछ म त साँच्चै हो।
ल, ल, ल। 15 Pro Max. भेनाको गिफ्ट हो।
म त कामेछ कि, आमा, के हो यस्तो?
कति
ए, फोनमा पार्यो।
यी हात साइडमा।
कामेछ म त।
ल, ह्याप्पी भयो ल। इमोसनल भयो गाइस। भयो, भयो, भयो ल। ल, भयो, भयो, भयो। टिस्यु दे न। के गर्छ? ना, ना, ना। ल, भयो, ल।
अब भन्नुहोस् साथीहरू, कस्तो लाग्यो त यो मेरो जिन्दगीको पहिलो अनि यस्तो धमाकेदार सरप्राइज भिडियो? अहिले त म हाँसिरहेको छु नि त है। अनि त्यो भिडियो एडिट गर्ने बेलामा नि मेरो आँखामा खुसीको आँसु थियो ल। आमा, मैले त जिन्दगीमा 1% पनि सोचेको थिएन कि मैले चाहिँ मेरो पनि लाइफमा चाहिँ यस्तो दिन आउँछ भनेर कहिले सोचेको थिएन। यो भिडियो चाहिँ, यो चाहिँ एकदम त्यो सोच्नै नसक्ने अनएक्सपेक्टेड कुरा चाहिँ हो कि यो चाहिँ। अनि यो बेला चाहिँ खासमा के भएको थियो भने, त्यस्तो म चाहिँ अब पोखरा झर्छु, मेरो एनिभर्सरी मनाउँछु भन्ने त्यस्तो केही आइडिया केही थिएन। अनि यो गिफ्ट बारेमा चाहिँ म बाहेक मेरो फ्यामिली सबैलाई चाहिँ थाहा रहेछ, जुन मलाई थाहा थिएन। अनि खासमा हामी चाहिँ आफ्नै पर्सनल काम परेर चाहिँ गएको थियो। अनि उता हाम्रो ठुलो आमा चाहिँ त्यो बेला हस्पिटल हुनुहुन्थ्यो कि, अनि आमालाई भेट्न जाने भनेर चाहिँ म, आमा, हामी सबै झरेको थियो नि त। अनि त्यही बेला ठ्याक्कै अब जुड्यो जुड्यो कि त्यो चाहिँ एकदम राम्रोसँग जुड्यो कि त्यो दिन पनि। अनि नजाम, बाहिरतिर नजाम भनेको, फेरि बहिनीले चाहिँ होइन कि दिदी, आज त एनिभर्सरी हो, केही छैन, म मेरो तर्फबाट तपाईँलाई, स्पेसली तपाईँलाई ट्रिट दिन्छु, जाऊँ न, केही हुँदैन, अब कोही छैन, हाम्रो फ्यामिली मात्रै हो, त्यही नि स्पोन्सर म गर्छु भनेर चाहिँ बहिनीले फकाइ फकाइ लगेको। तर उनीहरूको प्लान चाहिँ यस्तो रहेछ जुन मलाई थाहा थिएन साथीहरू। सो त्यही हो, हाम्रो बहिनीले चाहिँ जाम कि जाम, जाम कि जाम भनेर चाहिँ म बाहिर चाहिँ हामी डिनरको लागि गएको थियो। अनि त्यही बेला चाहिँ यस्तो रहेछ कुरा चाहिँ मलाई पछि पछि अब दिइसकेपछि थाहा भयो नि त। सो त्यही हो, यस्तो अमूल्य चिजको लागि मेरो बुढालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब धन्यवाद त धन्यवादले मात्रै पुग्दैन। अब बुढाबुढी भनेको यस्तै त हो नि है, एकअर्कालाई बुझ्ने हुनु पर्यो होइन, एकअर्काको सुख दुःखमा रमाउन सक्नु पर्यो। मलाई एकतर्फबाट खुसी लाग्छ, जे होस् मेरो बुढाले मलाई यति धेरै केयर, यति धेरै माया गर्नुभएको छ होइन। मेरो बुढा जहाँ भए पनि एकदम सफलताले शिखर चुमोस्। यो सबै म्यानेज गर्ने मेरो बहिनी कान्छीलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद त मैले दिइसक्यो, त्यही नि भिडियो हालेको बेला एकचोटि भिडियोबाट नै क्रेडिट दिउँ न भनेर गरेको हो। सो त्यही हो साथीहरू, हाम्रो भिडियो चाहिँ यति नै हो। Thank you so much तपाईँ सबैजनालाई, अहिलेसम्म माया गरिराख्नु भएको छ, अझै पनि गर्दै जानु होला। म यस्तै यस्तै भिडियो लिएर फेरि तपाईँहरूसम्म उपस्थित हुने नै छु। त्यतिन्जेललाई चाहिँ पुरानो भिडियोहरू हेरेर च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है त।